राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्युज। संसदमा सरकारले प्रस्तुत गरेको आगामी वर्षको बजेटमा सत्तारूढ दलका सांसदकै विरोध, नसच्याए विपक्षमा मतदान गर्ने चेतावनी। अन्तर्राष्ट्रिय योग दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। योग र ध्यानको विषय प्राथमिक तहदेखि नै पाठ्यक्रममा समावेश हुने प्रधानमन्त्री दाहालको उद्घोष। हिसान शैक्षिक मेला नरोक्न उच्च अदालत पाटनको अन्तरिम आदेश। काठमाडौँ महानगरसँग अदालतले माग्यो शैक्षिक मेला रोक्नुको कारण। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चिनिया जहाजले गर्यो पहिलो अन्तर्राष्ट्रिय उडान। विमानस्थल बीआरआई परियोजना अन्तर्गत बनेको चीनको दाबी। राजसंस्था फर्किने आशा जीवित रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद जबराको तर्क, हिन्दू राष्ट्र कायम हुनुपर्ने भनाई। होन्डुरसको महिला कारागारमा झडप, 41 कैदीको मृत्यु। जिम्मेवार अधिकारीलाई जवाफदेही बनाउन कडा कदम चाल्ने राष्ट्रपति क्यास्ट्रोको चेतावनी। र इमर्जिङ टिम्स महिला एसिया कप क्रिकेटको उपाधि भारत एलाई बङ्गलादेश ए 31 रनले पराजित। अब न्युज विस्तारमा। सुरु गरौँ योग दिवसको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले योग र ध्यानको विषयलाई प्राथमिक तहदेखि नै विद्यालय र विश्वविद्यालयसम्म पाठ्यक्रममा समावेश गर्ने उद्देश्य राखेको बताउनु भएको छ। बुधबार काठमाडौँमा अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले योग र ध्यानको महत्त्व, परम्परा र विरासतलाई आत्मसात गरेर नै सरकारले यस्तो निर्णय लिएको बताउनुभयो। उहाँले यो निर्णयले आध्यात्मिक चिन्तनको महत्त्वलाई स्थापित गर्न गुणात्मक र दीर्घकालीन भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री दाहालले योगमाया आयुर्वेद विश्वविद्यालयले भविष्यमा विश्वस्तरीय विश्वविद्यालयका रूपमा आफूलाई स्थापित गर्दै यस क्षेत्रमा प्राज्ञिक नेतृत्व गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले योग शारीरिक अभ्यास मात्रै नभई निश्चित नियम, विधि र प्रक्रियामा रही अपनाउने वैज्ञानिक जीवनशैली र जीवन पद्धति भएको पनि बताउनुभयो।
यहाँका पुराना भवन र सहरको निर्माणमा पनि योगको ज्ञान विज्ञान एवं वास्तु इन्जिनियरिङको प्रयोग भएको देखिन्छ। मठ मन्दिर मूर्तिकलामा होस् या चित्रकला, थानका होस् या सबैतिरको योगको जबरजस्त प्रभाव देखिन्छ। ढुङ्गेधारा, कुवा, इनार र राजकुलका निर्माणमा पनि योग र तन्त्रको ज्ञानलाई प्रयोग गरेको हामी सबैले देख्न सक्दछौँ। त्यसैले योग नेपालकै अमूल्य निधि पनि हो। प्राकृतिक वातावरणको हिसाबले नेपाल संसारभरका मानिसका लागि योग अभ्यासका लागि एउटा सुन्दर भूमि पनि हो।
प्रधानमन्त्री दाहालले योग सम्बन्धी नेपालले गरिरहेको अभ्यासको विश्वव्यापीकरणमा पर्याप्त ध्यान दिने हो भने नेपालमा योग पर्यटनमा गुणात्मक विकास गर्न सकिने समेत दावी गर्नुभयो। सत्तारूढ नेकपा एकीकृत समाजवादीका सांसदहरूले सरकारले पेश गरेको बजेट संशोधन नगरे पक्षमा मत नदिने चेतावनी दिएका छन्। बजेटमा एकलौटी गरिएको, जिल्लागत सन्तुलन नमिलाएको भन्दै असन्तुष्ट रहेका नेकपा एसका सांसदहरूले पार्टी अध्यक्ष माधव कुमार नेपाललाई बुधबार आफ्नो धारणाबारे जानकारी दिँदै यथास्थितिमा पास गर्न सहयोग नगर्ने उल्लेख गरेका छन्। सांसदहरू राजेन्द्र पाण्डे, कृष्णकुमार श्रेष्ठ, अमरबहादुर थापा लगायतका सांसदहरूले बुधबार अध्यक्ष नेपाललाई भेटेर आफ्नो धारणा राखेका हुन्। नेकपा एसका बहुसंख्यक सांसदहरू बजेटको विपक्षमा उभिएपछि यसबारे छलफल गर्न नेकपा एसले बिहिबार संसदीय दलको बैठक बोलाएको छ। बजेट कुनै जिल्लामा मात्र केन्द्रित रहेको, प्याज आलु लगायतमा कर बढाएको, डीपीआर नै नभएका परियोजनामा अरबौं बजेट हालेको भन्दै नेकपा एसका सांसदले आपत्ति जनाउँदै आएका छन्।
यसैबीच सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बजेट संशोधन हुँदैमा सरकार ढल्ने कुरा कानुनमा कतै पनि नलेखिएको बताउनु भएको छ। बुधबार बसेको मन्त्री परिषद बैठकको निर्णय सुनाउँदै शर्माले डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा नै बजेट संशोधन भइसकेको भन्दै बजेट संशोधन हुँदैमा सरकार ढल्ने कुरा कानुनमा कतै पनि नलेखिएको बताउनु भएको हो। उहाँले नेकपा हुँदा पनि बजेटमा असन्तुष्टिहरू आएको भन्दै उहाँले बजेटमा असन्तुष्टि जनाउनु स्वाभाविक भएको बताउनुभयो। उहाँले बजेट संशोधन गरेर जाने बारेमा छलफल भइरहेको पनि खुलासा गर्नुभयो।
र अर्को कुरा जहाँसम्म अब बजेट संशोधन हुनु भनेकै सरकार असफल हुनु हो भन्ने ढङ्गको यो परम्परागत बुझाइ हो। त्यो परम्परागत बुझाइ किन हो भने पहिला एकचोटि कति सबैलाई सम्झना, बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुँदाखेरि संशोधन भएको छ त्यो बेलामा। त्यसकारण बजेट बरु यो के हो भने जुन परम्परागत प्रणाली छ यो प्रणालीको विषयमा छलफल गरौँ, सोचौँ भनेर त हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू नै संसदमा बोल्नु भएको छ र हामी सबैको सहमति गर्न सक्यौँ भने यिनी विषय अपरिवर्तनीय, कमा फुलस्टप पनि परिवर्तन हुँदैन भन्ने जस्ता जुन विषयहरू छन् त्यो विषयले के अर्थ दिन्छ भन्नुहुन्छ भने संसदमा छलफलको कुनै अर्थ छैन, सांसदका भावनाको अर्थ छैन भन्ने पनि एउटा जुन म्यासेज गरिरहेको छ त्यो राम्रो कुरा होइन।
उहाँले बजेट संशोधन हुँदैमा सरकार ढल्ने भन्ने कुरा परम्परागत भएको उल्लेख गर्दै परम्परालाई तोड्नुपर्ने बताउनुभयो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले बाढी पहिरोबाट जनसम्पर्क टुटेको क्षेत्रमा लाइभ लाइन कनेक्टिभिटी जोड्ने काम सरकारको प्रमुख प्राथमिकतामा रहेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा मनसुनजन्य विपदबाट विभिन्न जिल्लामा भएको क्षतिको विषयमा भएको छलफलमा बोल्दै मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले सरकारले बाढी पहिरो प्रभावित क्षेत्रमा सडक, खानेपानी, विद्युत, खाद्यान्न लगायतका कनेक्टिभिटी तत्काल जोड्ने गरी काम गरिरहेको बताउनुभयो। उहाँले बाढी पहिरो विपदबाट बेपत्ता भएकाहरूको खोज तथा उद्धारलाई प्राथमिकतामा राखेको पनि उल्लेख गर्नुभयो।
समस्याको कारणले र अरू पनि अभावका कारणले खाद्यान्न नै को समस्या भोग्नु परेको छ। त्यहाँ खाद्यान्न सप्लाई गर्नेलाई अर्को प्राथमिकतामा राख्छौँ र त्यस पछाडि हामीले यो खानेपानी, विद्युत आपूर्तिलाई पनि सम्भव भएसम्म विद्युत आपूर्ति समेतलाई कसरी मिलाउन सकिन्छ हामी ध्यान दिनेछौँ। र त्यस पछाडि मुख्यत यो लाइफ लाइन कनेक्टिभिटी जोड्न हाम्रो चाहिँ ध्यान जानेछ।
उहाँले कनेक्टिभिटीलाई प्राथमिकताको आधारमा सरकारले कार्ययोजना बनाएर काम थालेको समेत बताउनुभयो। श्रेष्ठले सङ्घीय, प्रदेश र स्थानीय सरकारको समन्वयमा सम्पूर्ण सरकारी निकायहरूको प्रभावकारी परिचालन गरेर काम अघि बढाएको पनि जानकारी दिनुभयो। यसैबीच भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले भौतिक मन्त्रालयले बाढी पहिरो प्रभावित क्षेत्रको छुट्टै स्थलगत अनुगमन गर्ने बताउनु भएको छ। बुधबार सिंहदरबारमा मनसुनजन्य विपदबाट विभिन्न जिल्लामा भएको क्षतिको विषयमा भएको छलफलमा बोल्दै यस्तो बताउनु भएको हो। उहाँले बाढी पहिरोको कारण क्षति भएको सडक, पुल र क्षति भएको स्थानमा पुगेर वास्तविक स्थितिको अवस्था बुझेर त्यसका निम्ति सरकारले योजना बनाउने उल्लेख गर्नुभयो। उहाँले बिहिबार सम्बन्धित जिल्लाका जनप्रतिनिधिहरूसँग छलफल गरेर सडक तथा पुलसँग सम्बन्धित विषयमा ठोस निर्णय लिने जानकारी दिनुभयो। ज्वालाले जनप्रतिनिधिहरूसँगको छलफलमा तत्काल गर्नुपर्ने कामको प्राथमिकता हेरेर ठोस योजना बनाउने तयारी रहेको समेत बताउनुभयो।
पुलहरू क्षति भएको ठाउँमा नै पुगेर त्यहाँको वास्तविक स्थितिको चाहिँ आकलन गर्ने र त्यसका निम्ति के कदम चाल्नु पर्ने हो त्यो हामी प्रयत्न गर्छौँ। यद्यपि त्योभन्दा अगाडि केही नगर्ने भन्न खोजेको होइन, अझै त्यसको चाहिँ वास्तविकता चाहिँ बुझेर हामीले आगामी योजनाहरू बनाउनु पर्ला। अब भोलि नै हामीले जनप्रतिनिधि साथीहरूसहित स्पेसिफिक रूपमा चाहिँ भौतिक पूर्वाधारसँग जोडिएका, कनेक्टिभिटीसँग जोडिएका, सडक र पुलसँग जोडिएका विषयहरूमा अलि तथ्य पनि लिने र अलि त्यसको प्रायोरिटाइज गर्ने, पहिलो नम्बरमा कुन काम गर्ने, दोस्रो नम्बरमा कुन काम गर्ने गरी पनि हामी चाहिँ सम्बन्धित जिल्लाका मान्यज्यूहरूसँग, सम्बद्ध व्यक्तिहरूसँग छलफल गर्नेछौँ।
मन्त्री ज्वालाले बाढी पहिरोले अहिलेसम्म सडक पुलहरूमा बढी क्षति गरेको भन्दै हेवाखोलाको पुल बगाउँदा ताप्लेजुङ जिल्ला जोडिने सडक मार्ग पूर्ण रूपमा बन्द भएको जानकारी दिनुभयो। उहाँले हेवाखोलामा तत्काल पुल निर्माण गर्ने भनेर काम भइरहेको समेत बताउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जबराले राजसंस्था फर्किने आशा जीवितै रहेको बताउनु भएको छ। बुधबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद जबराले राजसंस्था फर्किने आशा जीवित रहेको बताउनु भएको हो। उहाँले हिन्दू राष्ट्र कायम हुनुपर्ने पनि बताउनुभयो। जबराले आफूहरू देश उदार प्रजातन्त्रबाट मात्रै विकसित हुन्छ भन्ने सोचमा रहेको समेत उल्लेख गर्नुभयो।
हामी आफ्नो उद्देश्यमा अब हाम्रो पाँचवटा उद्देश्य। हामी राष्ट्रवादी हौँ, बहुदलीय प्रजातन्त्रपट्टि हामी एकदम कटिबद्ध छौँ। हामी उदारवाद, यो मुलुक एउटा उदार प्रजातन्त्रबाट मात्र विकसित हुन सक्छ भन्ने सोचमा छौँ। साथसाथै यो मुन्दु हिन्दू पनि हुनुपर्छ।
जबराले राप्रपासँग विचार मिल्नेहरूसँग मिलेर अगाडि बढ्ने सम्बन्धमा पनि सोचिरहेको बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। संसदमा सरकारले प्रस्तुत गरेको आगामी वर्षको बजेटमा सत्तारूढ दलका सांसदकै विरोध, नसच्याए विपक्षमा मतदान गर्ने चेतावनी। अन्तर्राष्ट्रिय योग दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। योग र ध्यानको विषय प्राथमिक तहदेखि नै पाठ्यक्रममा समावेश हुने प्रधानमन्त्री दाहालको उद्घोष। हिसान शैक्षिक मेला नरोक्न उच्च अदालत पाटनको अन्तरिम आदेश। काठमाडौँ महानगरसँग अदालतले माग्यो शैक्षिक मेला रोक्नुको कारण। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चिनिया जहाजले गर्यो पहिलो अन्तर्राष्ट्रिय उडान। विमानस्थल बीआरआई परियोजना अन्तर्गत बनेको चीनको दाबी। राजसंस्था फर्किने आशा जीवित रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद जबराको तर्क, हिन्दू राष्ट्र कायम हुनुपर्ने भनाई। होन्डुरसको महिला कारागारमा झडप, 41 कैदीको मृत्यु। जिम्मेवार अधिकारीलाई जवाफदेही बनाउन कडा कदम चाल्ने राष्ट्रपति क्यास्ट्रोको चेतावनी। र इमर्जिङ टिम्स महिला एसिया कप क्रिकेटको उपाधि भारत एलाई बङ्गलादेश ए 31 रनले पराजित। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकासँग उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसानले आयोजना गरेको शैक्षिक मेला रोक्नुको कारण माग गरेको छ। उच्च अदालत पाटनका न्यायाधीश जगदीश घिमिरेको एकल इजलासले कारण पेश गर्ने आदेश दिएको हो। गत बिहिबार बिहान भिरकुटी मण्डपमा सुरु भएको शैक्षिक मेला काठमाडौँ महानगरले मध्याह्नमा बन्द गराएपछि आयोजक हिसानले उत्प्रेषणसहित अन्तरिम आदेशको माग गर्दै उच्च अदालतमा रिट दायर गरेको थियो। काठमाडौँ महानगरपालिकासँग समन्वय नगरी मेला आयोजना गरिएको भन्दै मेयर बालेन्द्र शाहले बन्द गराएपछि त्यस विरुद्ध उच्च माध्यमिक विद्यालय एसोसिएसन हिसान उच्च अदालतमा रिट दायर गरेको थियो। एसई र कक्षा 12 को परीक्षा दिएर नतिजा कुरेर बसेका विद्यार्थी र उनीहरूका अभिभावकलाई लक्षित गरी आयोजित मेलामा महानगर प्रहरीले मेला रोक्न लगाएका थिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग अनुमति र जिल्ला प्रशासन कार्यालय तथा काठमाडौँ महानगरपालिकालाई जानकारी दिएर सुरु भएको मेला कुनै लिखित जानकारी बिना नै महानगरले बन्द गराउन न्यायोचित नभएको हिसानको दावी छ। अदालतको आदेशसँगै आयोजक हिसानले शुक्रबार 8 गतेदेखि 3 दिनसम्म मेला सञ्चालन गर्ने जनाएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सचेतक महेश कुमार बर्तौलाले विद्यालयका लेखापाल र कार्यालय सहयोगीहरूको खरदार सरह सेवा सुविधा पाउनुपर्ने माग तत्काल सम्बोधन गर्न सरकारसँग माग गर्नुभएको छ। बुधबार प्रतिनिधि सभाको दोस्रो बैठकमा युवा तथा खेलकुद मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको विनियोजन शीर्षक माथिको छलफलमा भाग लिँदै उहाँले सो माग गर्नुभएको हो।
सर्वोच्च अदालतको फैसला र आफैले विगतमा गरेको सम्झौता अनुसार पनि उनीहरूको माग सम्बोधन गर्ने काममा सरकारले ढिलाइ गर्न नहुने सचेतक बर्तौलाले बताउनुभयो। उहाँले विद्यालय तहका कार्यालय सहयोगीले मासिक 8,000 र लेखापालले 13,500 मासिक तलब पाउने गरेको उल्लेख गर्दै यस्तो तलबले कसरी उनीहरूको गुजारा चल्न सक्छ भनी सरकारलाई प्रश्न समेत गर्नुभयो।
लेखापाल र विद्यालय सहयोगको रूपमा 27,890 यति कर्मचारीहरूको नेतृत्व गर्दै माइती घरमा करिब 1-1.5 हप्ता आन्दोलन भयो। सरकारसँग केही छलफलहरू चले, उहाँहरूको असाध्यै जेन्युन माग छ। उहाँहरूले विगत लामो समयदेखि लेखापालले 13,500 मासिक तलबमा काम गरिरहनु भएको छ, कार्यालय सहयोगीले जम्मा 8,000मा काम गरिरहनु भएको छ। कल्पना गर्नुहोस्, 8,000मा एउटा कर्मचारीले उसका बच्चा हुन्छ, परिवार हुन्छ, 8,000 तलबले के गर्छ? 13,500 तलबले एउटा कर्मचारीले उसको बच्चा, बाल बच्चा, पठन पाठन, सामाजिक व्यवहार कसरी टार्न सक्छ?
सचेतक बर्तौलाले विद्यालय तहका कर्मचारीको सो माग सम्बोधन गर्नका लागि तत्काल पहल कदमी लिन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईको गम्भीर ध्यानाकर्षण समेत गराउनुभयो। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले पार्टी सभापति र महामन्त्रीलाई एकले अर्कोलाई नखुइल्याउन आग्रह गर्नुभएको छ। बुधबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद खतिवड़ाले पार्टी सभापति र महामन्त्रीलाई एकले अर्कोलाई नखुइल्याउन आग्रह गर्नुभएको हो। उहाँले एकले अर्कालाई खुइल्याएर राजनीतिमा कोही पनि दह्रो नहुने बताउनुभयो। खतिवड़ाले पार्टी सभापतिले महामन्त्रीलाई साथमा लिएर जानुपर्ने र महामन्त्रीले पनि सभापतिसँग समन्वय गरेर काम गर्नुपर्ने बताउनुभयो। उहाँले देशमा काङ्ग्रेसकै विकल्प खोज्ने समूह बनिसकेको भन्दै पार्टीमा कसैले कसैको विकल्प खोजेर नहुने उल्लेख गर्नुभयो।
काङ्ग्रेसले मात्र विकल्प खोजेर हुँदैन, काङ्ग्रेसकै विकल्प खोज्ने समूह पनि देशमा निर्माण भएका छन्। त्यसैले काङ्ग्रेस पार्टी पनि बचाउने, विधान पनि बचाउने, संविधान पनि बचाउने, देश पनि बचाउने बाटोमा जानुपर्छ। एकले अर्कैलाई खुइल्याएर कमजोर बनाएर नेपालको राजनीतिमा कोही नेताहरूद्वारा आउँदैनन्। सबैलाई अनुरोध गर्न चाहन्छु, पार्टी सभापतिलाई पनि महामन्त्रीलाई पनि।
खतिवड़ाले सत्तारूढ गठबन्धनका केही दलहरूले आफूहरूलाई दह्रो शक्तिको रूपमा देखाउन समाजवादी मोर्चा नेपाल घोषणा गरेको समेत बताउनुभयो। उहाँले मोर्चामा आबद्ध दलहरूलाई पार्टी एकता नै गर्न सुझाव पनि दिनुभयो। नेकपा एकीकृत समाजवादीका सांसद कृष्णकुमार श्रेष्ठले नागरिकता विधेयक सम्बन्धी अदालतमा परेको मुद्दा छिटो किनारा लगाउन माग गर्नुभएको छ। बुधबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद श्रेष्ठले नागरिकता विधेयक सम्बन्धी सर्वोच्च अदालतमा रहेको मुद्दालाई छिटो किनारा लगाउन माग गर्नुभएको हो। उहाँले नागरिकता विहीनहरूको आन्दोलनमा प्रहरीको धरपकड भएको भन्दै सरकारको ध्यानाकर्षण समेत गराउनुभयो।
सम्मानित सर्वोच्च अदालतले यो यस्तो चाहिँ नि महत्त्वपूर्ण चिजमा किन लिङ्गरिङ गरिरहेछ, कसको कुन अदृश्य शक्तिले यो लिङ्गरिङ भइरहेछ मलाई थाहा छैन। त्यस कारणले धरकपट पनि भएको छ पुलिसबाट। मैले यस विषयमा पनि गम्भीर सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु र यो छिटोभन्दा छिटो सम्मानित सर्वोच्च अदालतबाट पनि यो चाहिँ नि यो जुन रिट परेको छ यस विषयमा छिटो निर्णय आओस् भन्ने कुरा पनि तपाईँहरूको मिडिया मार्फत म अझ जोरदार माग गर्न चाहन्छु।
श्रेष्ठले समाजवादी मोर्चा नेपालबाट कोही पनि आत्तिनु नपर्ने समेत बताउनुभयो। मोर्चा घोषणा भए पनि मोर्चाको विस्तृत खाका भने आउन बाँकी नै रहेको जानकारी दिनुभयो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालनका लागि सबै सम्बन्धित पक्षहरूले जागरुकता देखाउनु पर्ने बताउनु भएको छ। बुधबार पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो अन्तर्राष्ट्रिय चार्टर्ड उडान अवतरण गरिसकेपछि आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले उडान नियमित रूपमा गर्न सके मात्रै पर्यटन प्रवर्धन हुने बताउनुभयो। तिमल्सिनाले आजको खुसियालीलाई नियमित रूपमा कायम राख्न पोखरा महानगर पर्यटन व्यवसायी केन्द्रीय सरकार, प्रदेश सरकार र मित्र राष्ट्रहरूले साझा प्रयत्न गर्न आवश्यक रहेको पनि उल्लेख गर्नुभयो।
अब यो नियमित उडानलाई हामी कसरी सञ्चालन गर्ने? आज पहिलो पटक यो चार्टर उडान हो, यो नियमित उडान होइन कि अहिले दुईटा सन्दर्भले गर्दा, एउटा महामहिम राजदूतज्यूले भन्नुभयो मेरो चीन भ्रमण र त्यहाँबाट फर्कने क्रममा हामीले बारम्बार चीन भ्रमण अगाडि एउटा तयारी गर्दाखेरि पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो पटक चिनिया विमानहरू नै अवतरण गर्नुपर्दछ, किनकि यो चीन सरकारको ऋण सहयोग र प्राविधिक सहयोगमा निर्माण भएको हो। यसकारणले त्यो ऋण तिर्नको लागि र नेपालको पर्यटन क्षेत्रलाई फस्टाउनको लागि चिनिया विमानहरू पहिला यहाँ अवतरण गर्नुपर्छ, चिनिया पर्यटकहरू आउनुपर्छ।
कार्यक्रममा बोल्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल र चीनबीचको सम्बन्ध सगरमाथा जस्तै अग्लो रहेको बताउनुभयो। उहाँले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान सुरु गर्नु पहिलो कदम भए पनि यसलाई निरन्तरता दिन आवश्यक रहेको उल्लेख गर्नुभयो।
योभन्दा अग्लो सिमाना दुनियाँमा कतै छैन, तर अनौठो कुरा यो प्राकृतिक सिमाना जति अग्लो छ त्योभन्दा अग्लो हामी दुई देश बीचको सम्बन्ध छ। सगरमाथालाई तिब्बती भाषामा झोमोलुङमा भनिन्छ अरे, नेपालको स्थानीय भाषाहरूमा चोमोलुङमा भनिन्छ। हामी दुई देश बीचको सम्बन्ध जति नजिक छ त्योभन्दा नजिक हाम्रो भाषाको सम्बन्ध पनि रहेछ भन्ने कुरा स्पष्ट हुन्छ।
अङ्ग्रेजी नयाँ वर्षबाट उडान सुरु भए पनि विमानस्थलमा अन्तर्राष्ट्रिय उडान भने बल्ल सुरु भएको हो। सामसङ मोबाइलको पहुँच हात हातमा पुर्याउने लक्ष्यसहित सामसङ नेपालले 0% ब्याजदर रहेको वित्तीय सुविधायुक्त नयाँ अफर इन्स्टा फाइनेन्स सेवा सुरु गरेको छ। बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा सामसुङ इलेक्ट्रोनिक्सका उपाध्यक्ष सुङजुङ पार्कले इएमआई योजना सार्वजनिक गर्नुभएको हो। सामसुङ इन्स्टा फाइनेन्स सेवा मार्फत कुनै झन्झट बिना ग्राहकले किस्ताबन्दीमा मोबाइल खरिद गर्न सहज होस् भनेर सामसङले यो योजना ल्याएको हो। हुलास फिन सर्भिस लिमिटेडले 1 घण्टामा सेवा दिने र ग्राहकको मोबाइल खरिद क्षमता बढाउन यो योजना ल्याइएको गोल्छा ग्रुपका अध्यक्ष शेखर गोल्छाले बताउनुभयो।
अरू अरू कुनै पनि देशमा, कुनै पनि डेभलपिङ कन्ट्रिजहरूमा 50% भन्दा बढी यो फाइनेन्सबाट कन्ज्युमर इलेक्ट्रोनिक्सको सामानहरू बिक्री हुन्छ। नेपालमा चाहिँ त्यो डेभलप भएको थिएन। हामीले त्यो अपर्च्युनिटिज खोजिरहेका छौँ जसले जो व्यक्तिहरू आफ्नो लाइफलाई अपग्रेड गर्न चाहन्छन्, मोबाइल फोन नभएर आज प्रोडक्टिभिटी हुन सक्दैन। प्रोडक्टिभिटीको लागि राम्रो मोबाइल फोन चाहिन्छ र धेरै समय हामीले धेरै यो सिचुएसनमा देखेका छौँ, अफोर्डेबिलिटी एउटा क्वेसन मार्क रहन्छ र त्यसैले गर्दाखेरि मलाई लाग्छ यो ऐतिहासिक दिन र यो सबै नेपालको जसले एउटा आफ्नो लाइफलाई अपग्रेड गर्न चाहन्छ, बढी एफिसियन्ट बनाउन चाहन्छ, बढी प्रोडक्टिभ बनाउन चाहन्छ, उनीहरूको लागि एउटा राम्रो अपर्च्युनिटी हो जस्तो मलाई लाग्छ।
सामसङ इन्स्टा फाइनेन्सका लागि 4 अर्ब रुपैयाँ प्रयोग हुने बताइएको छ। पत्रकार सम्मेलनमा मोबाइल इम्पोर्ट्स एसोसिएसनका अध्यक्ष दीपक मल्होत्राले सामसङ मोबाइलको व्यापार बढाउन इन्स्टा फाइनेन्स सेवा निकै प्रभावकारी हुने बताउनुभयो।
हाम्रो बजार यति गाह्रो भइरहेको छ ब्याजले गर्दाखेरि, ब्याङ्कबाट फाइनेन्स लिनको लागि सम्पूर्ण कुरा र यो एचएफएलले गर्दाखेरि आज यो एउटा समस्या पनि हटेको छ। यसको फाइदा डेफिनेटली हामी इम्पोर्टर लगायत डिस्ट्रिब्युटर, रिटेलर लगायत सबभन्दा बढी कन्ज्युमरहरूले लिनेछ।
यो योजना 25,000 माथिका मोबाइलमा लागू हुने र 40% डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ। साथै 3 महिनादेखि 1 वर्षसम्मको किस्ताबन्दीको पनि व्यवस्था मिलाइएको छ। यो सेवा हालका लागि नेपालका 20 सहरका 200 भन्दा बढी पसलमा लागू भएको छ। खरिदकर्ताले नागरिकता र ग्यारेन्टी बस्नेको नागरिकता र आम्दानीको स्रोत देखाउनुपर्छ। यो योजनालाई अर्को महिनासम्ममा आफ्नो नेटवर्क मार्फत बढाउँदै लग्ने योजना सामसङले रहेको छ। डिजिटल वालेट ई सेवाको खातामा भएको रकम अबदेखि एभरेस्ट बैङ्कको एटिएम मेसिनबाट पनि निकाल्न सकिने भएको छ। ई सेवाले बुधबार एभरेस्ट बैङ्कसँग सम्झौता पत्रमा हस्ताक्षर गरेसँगै अब ई सेवाको रकम एटिएम मेसिनबाट पनि निकाल्न सकिने भएको हो। ई सेवा र एभरेस्ट बैङ्कका बीचमा भुक्तानी सहकार्य सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। ई सेवाका सीईओ जगदीश खड्का र एभरेस्ट बैंकका डेपुटी सीईओ विजय कुमार शर्माले हस्ताक्षर गर्नुभएको थियो। हस्ताक्षरसँगै उहाँले अब ई सेवा प्रयोगकर्ताहरूले सहज रूपमा एटिएम सेवा समेत उपयोग गर्न पाउने बताउनुभयो।
So keeping in this view, we have developed one model to withdraw the cash through e-wallet by using EBL ATM. And we have successfully tested this model, and after successful testing this model, we are here to sign this agreement with eSewa. This will provide all the eSewa user to withdraw the cash by using the EBL ATM. This is the one feature, and we are working together to develop another feature also. And such like we are also currently working for withdrawal of cash of inward remittance, which is coming through eSewa by using EBL.
कम्पनीले आम सर्वसाधारणलाई ई सेवाको डिजिटल वालेटलाई थप प्रभावकारी बनाउन यस्तो सम्झौता पत्रमा हस्ताक्षर गरी सेवा शुभारम्भ गरेको ई सेवाका सीईओ जगदीश खड्काले बताउनुभयो।
Need of this service to the users of eSewa. We have came with the collaboration with Everest Bank to launch cardless cash withdrawal from the Everest Bank ATM. So this has been possible because of the close support and collaboration from the Everest Bank, and they have been always more proactive toward the innovation. And this is the bank where we have been working so closely, and this innovative product has been possible because of their commitment toward the innovation.
यसअघि पनि ई सेवाले एजेन्टहरू मार्फत दैनिक 5000सम्म भुक्तानी दिँदै आएको थियो। अब एभरेस्ट बैंकको एटिएमबाट राष्ट्र बैंकको मापदण्ड अनुसार बैंक तथा वित्तीय संस्थाबाट रकम झिक्न सकिने भएको हो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। होन्डुरसको महिला कारागारमा भएको हिंसामा परी 41 जना कैदीको मृत्यु भएको छ। सरकारी वकिलको कार्यालयका प्रवक्ता युरी मोराका अनुसार अधिकांश मृतकलाई जलाइएको छ भने अन्यलाई गोली लागेको छ। मोराका अनुसार अनुसन्धानकर्ताहरूले राजधानी तेगुसिगाल्पा नजिकैको तमारामा रहेको सुधार केन्द्रको अवलोकनपछि मृत्यु हुनेको संख्या अझै बढ्न सक्ने अनुमान गरेका छन्। राष्ट्रपति सियोमारा क्यास्ट्रोले घटनाबाट आफू स्तब्ध भएको बताउँदै जिम्मेवार अधिकारीलाई जवाफदेही बनाउन कडा कदम चाल्ने प्रतिबद्धता जनाएका छन्। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा।
नेपाली कांग्रेसका सांसद डाक्टर चन्द्रकान्त भण्डारीले क्रिकेट खेल मैदानका लागि आवश्यक बजेटको तत्काल व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। वर्षौंदेखि एउटा क्रिकेट मैदान बन्न नसकेको उल्लेख गर्दै उहाँले मैदान बनाउनका लागि बजेटको आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभएको हो। सांसद भण्डारीले देशलाई पहिचान दिने खेल क्षेत्रको विकासका लागि खेल मैदान बनाउने कुरामा खुलेर अघि बढ्न सक्नुपर्ने बताउनुभयो। बुधबार प्रतिनिधि सभा बैठकमा युवा तथा खेलकुद मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै भण्डारीले यस्तो बताउनु भएको हो।
खेलकुदको जो कुरा छ, खेल अहिले विश्व खेलकुदमा, सङ्गीतमा, माउन्टेनमा यो विश्व गइसकेको छ। हामी पढ्यौँ लेख्यौँ, हाम्रा प्रोफेसरहरू, हाम्रा डाक्टरहरू, नेपालमा पैसाको अभाव छ उनलाई जीविका चलाउन। तर एउटा बल हातले हान्यो भने 1 करोडभन्दा बढी पाउँछ, एउटा बल खुट्टाले हान्दा गोल गरिदियो भने करोडौँ पाउँछ, एउटा गीत राम्ररी गाइदियो भने अरबौँ कमाउँदो रहेछ। त्यो ठाउँ हुने हाम्रो त वीर गोर्खाली भनेर पहिचान बनाएको संसारसित लड्न गएको व्यक्तिहरूले गोल हान्न सक्दैन, खुट्टाले क्रिकेटको गोल हान्न सक्दैन, आउट गर्न सक्दैन। त्यो ग्राउन्ड त बनाइदेऊ।
सरकारले खेल मैदान निर्माणमा चासो नदिँदा रूपन्देहीको तिलोत्तमामा 40 करोड रुपैयाँको निजी लगानीमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनाउन सुरु गरिएको छ। एएफसी कप छनौट अन्तर्गत नेपालको मच्छिन्द्र फुटबल क्लबले पहिलो खेल भुटानी क्लबसँग खेल्ने भएको छ।
शहीद स्मारक ए डिभिजन फुटबल लिगमा उपविजेता बनेको मच्छिन्द्रले भुटानको पारो एफसीसँग खेल्ने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। मच्छिन्द्र र पारो बीचको खेल अगस्त 8मा हुने भए पनि खेल स्थलको भने टुङ्गो लागेको छैन। एएफसी क्लब लाइसेन्सिङ प्राप्त गरेका कारण मच्छिन्द्र लिगको उपविजेता बने पनि एएफसी कपको छनौट खेल्न पाएको हो। गत संस्करणको छनौटमा पनि मच्छिन्द्रले सहभागिता जनाएको थियो, तर श्रीलङ्काको ब्रुस्टारसँग पराजित हुन पुगेको थियो। भारत एले एसिसी इमर्जिङ टिम्स महिला एसिया कप क्रिकेटको उपाधि जितेको छ। हङकङमा बुधबार भएको फाइनल खेलमा बङ्गलादेश एलाई 31 रनले पराजित गर्दै भारतले उपाधि जितेको हो। 128 रनको लक्ष्य पछ्याएको बङ्गलादेशले 19 ओभर 2 बलमा सबै विकेट गुमाएर 96 रन मात्र बनाउन सक्यो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको भारतले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 127 रन बनाउँदै उपाधि हात पारेको हो।
धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। संसदमा सरकारले प्रस्तुत गरेको आगामी वर्षको बजेटमा सत्तारूढ दलका सांसदकै विरोध, नसच्याए विपक्षमा मतदान गर्ने चेतावनी। अन्तर्राष्ट्रिय योग दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। योग र ध्यानको विषय प्राथमिक तहदेखि नै पाठ्यक्रममा समावेश हुने प्रधानमन्त्री दाहालको उद्घोष। हिसान शैक्षिक मेला नरोक्न उच्च अदालत पाटनको अन्तरिम आदेश। काठमाडौँ महानगरसँग अदालतले माग्यो शैक्षिक मेला रोक्नुको कारण। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चिनिया जहाजले गर्यो पहिलो अन्तर्राष्ट्रिय उडान। विमानस्थल बीआरआई परियोजना अन्तर्गत बनेको चीनको दाबी। राजसंस्था फर्किने आशा जीवित रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद जबराको तर्क, हिन्दू राष्ट्र कायम हुनुपर्ने भनाई। होन्डुरसको महिला कारागारमा झडप, 41 कैदीको मृत्यु। जिम्मेवार अधिकारीलाई जवाफदेही बनाउन कडा कदम चाल्ने राष्ट्रपति क्यास्ट्रोको चेतावनी। र इमर्जिङ टिम्स महिला एसिया कप क्रिकेटको उपाधि भारत एलाई बङ्गलादेश ए 31 रनले पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।